Hi guys, welcome to my new vlog. हाम्रो यो सायद पाँचौँ भाग हो जुन हाम्रो ब्लगको यात्रा सुरु भएको छ। यसको भोलि बर्थडे हो, यसको भोलि बर्थडे हो।
सो गाइस, तपाईँहरूले सबले चाहिँ यसलाई ह्याप्पी बर्थडे विस गरिदिनु होला कमेन्टमा।
यता राख्नु न।
यो भिडियोमा चाहिँ तपाईँले 1 लाख त के हो भने त्यति त हो भने 1000 लाइक चाहिँ पुऱ्याइदिनु होला है।
आउँछ आउँछ। एउटा काम गर्न आएको छ हामीले यो पेपरमा ल्यायो के के कुराहरू लेख्न आउँछ, जस्तो एउटा भोलि जुत्ता मात्रै किन्ने, अनि अर्को सबै कपडा किन्ने, अनि अर्को हुन्छ
के
केक मात्रै,
अरू सब अल अल लेख्ने एउटा।
अर्को के खाली
अर्को चाहिँ सब अल हुन्छ, अनि एउटा चाहिँ खाली केही नगर्ने होइन।
भाग्य,
यसको भाग्यमा के आउँछ हामीले त्यो गर्न लाग्छ होइन। सो केही न केही त पक्कै आउँछ है।
मेरो भाग्य थाहा छ मलाई कस्तो। के चप्पल चप्पल के चाहियो?
अहिले बाबाले सब गर्दै हुनुहुन्छ, ए बाबाले चिट्ठा बनाउनु हुन्छ नि त, त्यो सब गर्दै हुनुहुन्छ।
जुत्ता
चप्पल जुत्ता
एक नम्बर, अनि दुई नम्बरमा चाहिँ
सब सबै कुरा
कपडा
अनि त्यसमा सब
अल अल
अल, चारमा छ केक मात्र,
अर्कोमा खाली खाली
पाँचमा केही पनि नै।
खाली होइन। अब यसलाई चाहिँ अहिले काट्छौँ है। मैले चिट्ठा लेखिसकेँ होइन, सबै देखिरह होला। म यसलाई अब काट्छु, अलग अलग मसमा हाल्छु होइन। सो गाइस, मैले यो सबै पाँचवटा चिट्ठा बनाइसकेको छु। एउटामा छ जुत्ता चप्पल मात्रै, एउटामा छ अल कपडा, अर्कोमा छ केक मात्रै, अर्कोमा छ केक सहित सबै, मतलब सबै होइन, सबै अल भनेपछि अब केक जुत्ता चप्पल सबै कपडा आउँछ त्यो छ। एउटामा खाली छ होइन। अब माथि गएर त आइज।
गाइज लकको भरमा के पर्छ?
अब यसको हेर्नु भाग्य कतिको राम्रो छ, के मिल्छ के मिल्दैन त्यो चाहिँ हेर्ने। अब मुटुमा ढक्क गइरह
तँलाई के मिल्ला जस्तो लागिरहेको छ?
कपडा मिल्छ होला, मेरो कपडा मिल्छ होला।
कपडा तपाईँले गेस गर्नु त, मम्मी पनि गेस गर्नुहुन्छ है।
कपडा मिल्छ होला। अनि
एउटा चाहिँ खाली हुन्छ, एउटा कोही पनि गेस गर्दैन, त्यो तपाईँहरूले गेस गर्नु होला।
कसलाई आफू उठाउने कि मम्मीलाई उठाउनु दिने कि के गर्ने?
आमा
हामीले चाहिँ होइन बर्थडे विसको नयाँ तरिका गरेका छौँ। भोलि विशालको भोलि 14 वर्ष पुरा गर्छ होइन। ल यसो गर्नु नि त। अब त्यहाँ चाहिँ नत्र क्यामेरामा देखिन्न। ल
खाली उयो खाली यो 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 यो
ल ल
हुँदैन।
दुई
कपडा के हो? अल कपडा, अल कपडा।
अल कपडा क्यामेरामा देखाउनु, क्यामेरामा।
यसकोमा चाहिँ अल कपडा आएको छ। अल कपडासँगै अब बर्थडे केक पनि आउँछ होइन।
सब
भाइ केटाले चुज गर्छ
यो
गाइस, मैले यो सुन बनाएर सुने हो,
के सब आउँछ मेरो, सब आउँछ, जुत्ता चप्पल कपडा के
अलमा चाहिँ सब आउँछ।
खानेको लागि।
ल
गाइस मजा आएको है लास्ट अब। कहाँ चल्ने, कहाँ चल्ने?
धेरै खुसी भइरहेको
देखिन होला है।
देख्छ।
यो म बसेर देखिँदैन
म गर्छु कि एउटा म चुज गर्छु कि प्लिज।
त किन गर्ने यही मोबाइल हो के को लागि?
अब भाग्य त
जादु मन्तर सावन्तर मलाई यो
के भने भन्दै तैँले के खाली पुरै खाली के पनि छैन। किनकि विशालको बर्थडे हो, सुसुले चाहिँ त्यो चुज गर्न हुँदैन,
एक चान्स अझै। अब यो तिनवटाबाट एउटा।
त्यस्तो त्यो हुँदैन भाइ,
हुँदैन, जाली।
सो गाइस, अहिले मैले यो चाहिँ नि है, अब भिडियोमा आउँछ, भिडियोमा आएन पछि हेर्नु खै।
चिट्ठा त चिट्ठा
मलाई फेरि हुन्छ हुन्छ, राम्ररी हुन्छ, मिठो हुन्छ।
त्यो त हुँदैन, त्यस्तो कहाँ हुन्छ? त्यो मानिँदैन त। एकचोटि पहिलो चिट्ठा भनेको पहिलो हुन्छ।
के लेख्ने?
के केक मात्र।
मेरो त भाग्यमै छैन यार। केकमा त्यस्तो लाग्छ।
सो गाइस, केटाकेटीहरूलाई चाहिँ रमाइलो गर्नको लागि हामीले नयाँ तरिका चाहिँ अपनाएका हौँ होइन। तर एक्चुअली जे त्यहाँ हुन्थ्यो हामी त्यही नै एक्सपेक्ट गर्ने थियो, हाम्रो त्यो नै प्लान भएको थियो, हामीले यसरी यो कुरालाई गर्छौँ भनेर होइन। तर यसको भाग्य चाहिँ एकदम लक्की रहेछ, यसले सुरुमै उठाएको चिट्ठामा चाहिँ अल भन्यो कि अल भनेको अब बर्थडेमा भन्ने कुरा सबै हुन्छ होइन, त्यो हुने भयो भोलि। अनि भोलि हामी अब सायद यति बेला नै बर्थडे कार्यक्रम यहीँ गर्छौँ, यसरी टेबलमा गर्छौँ, यसरी नै गर्छौँ। तर यसको तात्पर्य अर्को के हुन्छ भने, तर यो कुराले कसैलाई असर गर्ने कुरा, कसैलाई प्रभाव पार्ने कुरा होइन, यस्तो चाहिँ कसैलाई पनि नहोस्, यसले प्रेरणा दियोस्। धेरै ओभर खर्च गर्ने, धेरै नराम्रो कुराहरू गर्ने होइन, बर्थडे भएन भनेपछि निराश हुने भन्ने कुरा हुँदैन। जीवनमा सबभन्दा भन्ने कुराको आफ्नो जन्मेको दिन भनेको एक वर्ष पार गरेर अर्को वर्ष पुरा गर्नु भनेको त्यो पनि राम्रो कुरा हो।
गिफ्ट भोलि मोबाइल किनिदिनु पऱ्यो एउटा गिफ्ट। हुन्छ, म किनिदिउँला।
एउटा खुसीको कुरा छ नि, हामीले भिभो V60 भोलि हामीले लन्च त गरिसक्यौँ नि त।
दादा त्यहाँ भिभो दिएर आएँ।
हामीले अर्डर गरिसक्यो एउटा इन्डिया चाइनिज ब्रान्ड फोन सबभन्दा पहिला भिभो V60 होइन, V60 यो चाहिँ धेरै आइफोनले टक्कर दिने फोन छ।
V60 त्यसमा धेरै राम्रो पनि आउँछ, पानीमा डुबाउ केही नहुने, त्यो
वाटरप्रुफ। पैसा कति भने नेपाली 73,000।
73,000।
अनि आज चाहिँ हामीले अर्डर गरेर बुकिङ गरिसक्यो, एक हप्ताभित्र आउँछ
त्यसपछि हामी चाहिँ
भिडियो त्यहाँबाट यस्तो दामी क्वालिटी।
त्यसपछि त्यो मोबाइलको अनबक्सिङ चाहिँ म गर्छु, किनकि मलाई मजा आउँछ।
क्वालिटी पनि राम्रो हुन्छ। त अनबक्सिङ गर्ने गर्नुपर्छ
अहिले टिकटक बनाउने कुरो टिकटक बनाउन अगाडि बढ्दैन के बुढी
मम्मीहरूले ठुङ्गा लाग्छ।
होइन। म अब यसो मैले जानेको म गर्छु, I promise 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 म गर्छु, तिम्रो लागि त्यो बनाउँछु, नाच्नु पर्ने हो।
पनि के गर्ने? कहिले कहिले टिकटक बनाउन अगाडि बढेर आउने भने
उल्लु उल्लु अहिले भिडियो राम्रो बाबा र मम्मी धेरै टिकाइ हुन्छ।
सो गाइज, हामीले बर्थडेको कार्यक्रमहरू तय गऱ्यौँ। भोलि बर्थडे मनाउँछौँ विशालको, एकदम राम्रो तरिकासँग। अल यो चिट्ठा खुला परेकोलाई नसिबलाई दावत दिनुपर्छ भाइ, नसिब
मेरो त यस्तो यस्तो यस्तो।
त्यो लाइक होइन के गरेर
लाइक फ्रेन्ड्स।
ठिकै छ।
भोलि बर्थडे
भाग्यले
अब यसो पनि गर्नु पऱ्यो नि त,
करेन्ट लाग्यो।
पढाइमा पनि ध्यान दिनु पऱ्यो नि त।
पढ्दै पढ्नु आठको कहिले थाहा।
मेन कुरो पढाइमा ध्यान दिनुपर्छ, शिक्षाभन्दा ठुलो केही पनि हुँदैन होइन। हामी भन्दाखेरि अब बुढा मम्मी र म हामी बुढाबुढी होइन, हाम्रो पढाइ राम्रो भएको भए अझ राम्रो हामीले केही गर्न सक्छौँ, आफ्नो केटाकेटीको लागि अझ पनि केही राम्रो कुराहरू गर्न सक्छौँ कि। त्यसैले अहिले पनि नराम्रो छैन, हाम्रो एउटा राम्रो रेस्टुरेन्ट छ, हामी राम्रो इन्कम गर्छौँ, त्यसबाट हामीलाई केही पनि त्यस्तो नराम्रो छैन। त्यसको बल्कि हामीले पनि धेरै मिहिनेत चाहिँ गर्नुपर्छ, यो कुरा साँच्चै हो होइन। मेहनत सबैले गर्नुपर्छ, सबै गाउँबाउले मेहनत गर्नुपर्छ। केटाकेटीले पनि त्यसको भनेको चाहिँ मान्नुपर्छ कि यसो गर बाबु, यसो गर होइन, यो तिम्रो लागि हो भन्ने कुरा आउँछ होइन। सो गाइस, अब विशाल के भन्न चाहन्छु भोलि बर्थडेको लागि के भन्न चाहन्छु?
मेरो चाहिँ दिन बन्यो।
दिन बन्यो, मजा बन्यो।
भोलि यसको दिन भने मेरो चाहिँ खाली।
तेरो त कति चैत्रको 7 गते हो नि त, फागुन फागुन 7 गतेतिर बन्छ।
चैतको फागुन फागुन कहिले आउनु, कहिले आउनु?
तेरो पनि यसै गरी गर्ने है।
ल, मेरो चाहिँ आउनेसम्म कति सब्सक्राइबर भयो?
त्यो त अब अडियन्सले कति माया गर्नुहुन्छ होइन, हामीलाई कति चाहिँ सपोर्ट गर्नुहुन्छ। तपाईँको सानो सब्सक्राइब लाइकले हामीलाई चाहिँ धेरै माथि चाहिँ पुऱ्याउँछ। अनि हाम्रो उचाइ माथि हुनु भनेको तपाईँको उचाइ नै राम्रो हुनु हो, उचाइ हुनु हो। त्यसैले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्न, सब्सक्राइब गर्न र कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्न नबिर्सनु होला भन्दै आजको भिडियो होइन
अनि बेल आइकनको तपाईँमा हामीले हालेको भिडियो सबै जान्छ, सबभन्दा अगाडि हाम्रो भिडियो आउँछ। अनि पछि अब चाहिँ भोलि बिहान हुन्छ होला भिडियो चाहिँ।
ल भन्दै bye bye, thank you, thank you for watching, bye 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 bye, हामी सबै
के को अब भोलि बिहान बनाउनु परेन त अनि।
भोलि बिहान बनाउँछौँ नि त, भोलिको भिडियो भोलि।